आयोगमा आउनुको विशेष कारण चाहिँ के थियो होला?
15 गते, चैत 15 गते तिनकुनेमा जुन घटना घट्यो, त्यो घटनाका बारेमा सुरुका दिनमा सबैलाई एउटा के अनुभूति भयो भने कतै आन्दोलनकारीहरू नै अराजक भएर त यो घटना घटेको होइन भन्ने अनुभूति भयो। तर जब मिडियाले विभिन्न किसिमका फुटेजहरू, भिडियोहरू र तथ्यहरू बाहिर ल्याउन थाल्यो, त्यसले के कुरा देखायो भने कतै सरकारले नियोजित रूपमा आन्दोलन दबाउनका लागि नै यो षड्यन्त्रपूर्वक तरिकाले त्यो किसिमको अराजकता निम्त्याएको हो कि भन्ने कुराहरूको शङ्का र उपशङ्का देखिन थाल्यो। त्यस पछाडि मुलुकमा अहिले दुईटा भाष्य सिर्जना भए। एउटा भाष्य, सरकार एउटा निष्कर्षमा पुग्यो, प्रधानमन्त्रीले पार्लियामेन्टमै बोल्नुभयो, मन्त्री परिषदले 15 गते नै निर्णय गरेर यो सम्पूर्ण कुराको दोष चाहिँ आन्दोलनकारी र राजा ज्ञानेन्द्रमाथि लगाउनु भयो उहाँहरूले। भनेपछि सरकार एउटा निष्कर्षमा पुगिसक्यो। अर्कोतिर तपाईँहरू जस्ता मिडियाले ल्याउनु भएको तथ्य र आज प्रत्येक व्यक्तिका हात हातमा जुन सेलफोन छ, यो साह्रै साह्रै पावरफुल रहेछ। यसले जे घटना घटिरहेछ त्यसलाई प्रत्यक्ष रूपमा कसैले पनि डिनाइ गर्न नसक्ने तथ्य बाहिर ल्याइदियो। त्यो तथ्य बाहिर आइसके पछाडि एउटा ठुलो शङ्का के जन्म्यो भने जति रूपमा त्यहाँनिर अश्रु ग्यासहरूको प्रहार भयो, गोली प्रहार भयो, मानिसहरू घाइते भए, आगजनी भइरहेको बेलामा पनि सुरक्षा निकायले आगो निभाउने काम गरेन, दमकल गएन, पीडितहरूले हारगुहार गर्दाखेरि पनि सुरक्षा निकायले सहयोग गर्न सकेन, मिडियाकर्मी रजकजी घरभित्र जलिरहनु भएको छ, उहाँको मृत्यु कसरी भयो भन्ने बारेमा हारगुहार गर्दा पनि उहाँलाई सहयोग गरेन। यस्ता विभिन्न घटनाहरूले चाहिँ शङ्का उत्पन्न गरे। त्यसैले हामी डाक्टर सुरेन्द्र केसी लगायतका हामी केही बुद्धिजीवीहरूले हामीले के छलफल गऱ्यौँ भने मुलुकमा सत्य मरिनु हुँदैन, कसैले पनि सत्य मार्न हुँदैन। त्यसैले यो घटनाको सत्य तथ्यको छानबिन हुनुपर्दछ र त्यो छानबिन गर्नका लागि सरकार र सरकारसँग सम्बन्धित निकायहरू अलरेडी निष्कर्षमा पुगिसकेकाले अब उनीहरूबाट छानबिन हुन सक्दैन, किनकि यो सत्य तथ्य बाहिर आउँदैन। अब मुलुकमा मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग एउटा निष्पक्ष निकाय छ, त्यो निकायलाई हामीले अनुरोध गरौँ र यदि त्यो निकायले पनि अनुसन्धान गरेन, निश्चित रूपमा गर्छ, उहाँहरूले हामीलाई अहिले वचन दिनुभएको छ, हामीले सचिवज्यूलाई भेट्यौँ, उहाँसँग कुराकानी भयो, उहाँहरूले आफ्नो किसिमले अनुसन्धान गरिरहनु भएको छ र हाम्रो पिटिसनलाई पनि उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ। उहाँहरूले अनुसन्धान गरिसके पछाडि सत्य तथ्य बाहिर आउँछ, त्यसका आधारमा हामी धारणा बनाउला। यदि मानवाधिकार आयोगले पनि गरेन भने हामी स्वयं नागरिकहरूको तर्फबाटै हामीले नै अनुसन्धान गर्नुपर्ने हुनसक्छ, मानवाधिकार आयोगलाई सहयोग गर्नुपर्ने हुनसक्छ र यी सम्पूर्ण कुराहरूलाई हेरेर भोलि आवश्यक पर्यो भने अन्तर्राष्ट्रिय रूपमा खास गरिकन मानवाधिकार आयोग, ह्युमन राइट काउन्सिल भन्ने जुन छ युनाइटेड नेसन्सको, त्योसम्म पनि हामी पुग्नुपर्ने हुनसक्छ भन्ने दृष्टिकोण। किन यस्तो दृष्टिकोण हामीले राख्यौँ भने अब त नागरिकहरूले सरकारको विरोधै गर्न नपाउने, आफ्नो आवाजै राख्न नपाउने, आस्था नै राख्न नपाउने हो भनेदेखि त लोकतन्त्र समाप्त हुन्छ। लोकतन्त्रमा डिसेन्टको राइट हुन्छ, विरोध गर्न पाउने अधिकार हुन्छ। त्यो विरोध गर्नका लागि नागरिकहरू सडकमा जानुपर्छ। अब नागरिक सडकमा जान सक्ने अवस्था छैन, टियर ग्यास खानुपर्ने हुन्छ, मृत्यु हुनसक्छ, लाठी खानुपर्ने हुन्छ। नागरिकहरूले जसरी सन्त्रस्त बनाएर आन्दोलन र आस्थालाई समाप्त पार्ने काम हो, त्यो काम चाहिँ हुनु हुँदैन भन्ने दृष्टिकोणले हामी यहाँ आयौँ। र हाम्रा यसमा दुईवटा कन्सर्न छन्। एउटा चाहिँ अहिले जसलाई मुद्दा चलाइराखिएको छ, जसले लुटपाट गरे, जसले आगजनी गरे, जुन आपराधिक क्रियाकलाप गरे, उनीहरूलाई खोजी खोजी प्रमाणका आधारमा मुद्दा चलाउनु पर्दछ र कारवाही गरिनु पर्दछ, हामी त्यसमा प्रष्ट छौँ। तर जसले राजनैतिक विचार र आस्था राखे, त्यो आस्था र विचारसँग असहमत हुन सकिन्छ, त्यसको विरोध पनि गर्न सकिन्छ, तर राजनैतिक आस्थाका आधारमा कसैलाई पनि बन्दी बनाउन, मुद्दा चलाउन र कारवाही गर्न मिल्दैन। हाम्रो संविधानले पनि त्यो कुराको प्रोटेक्सन गरेको छ, इन्टरनेसनल ह्युमन राइट्स लले पनि प्रोटेक्सन गरेको छ। र यो जुन अश्रु ग्यास हो, अश्रु ग्यास भनेको बिख हो, त्यो पनि डेट एक्सपायर अश्रु ग्यास फाल्नु भनेको बिख फाल्नु हो। र इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि यस्ता विषयमा निर्णय गरिसकेको छ। इन्टरनेसनल ह्युमेनिटेरियन लले पनि बिख प्रयोग गर्ने र नागरिकमाथि आक्रमण गर्ने कुरालाई चाहिँ अपराध मान्दछ र यो इन्टरनेसनल क्राइम मान्दछ। त्यसैले यी सम्पूर्ण संवेदनशील विषय भएका कारणले गर्दाखेरि हामी केही व्यक्तिहरू एक ठाउँमा भेला भएर छलफल गरेर राष्ट्रिय मानवाधिकार आयोगमा सत्य तथ्य जाँचबुझका लागि हामीले पिटिसन दिएका छौँ। यसको सम्पूर्ण यो टिमको नेतृत्व डाक्टर केसीले गरिरहनु भएको छ र अन्य सम्पूर्ण कुरा डाक्टर केसीबाट नै आउनेछ र मैले यहाँहरूलाई यति नै निवेदन गरेँ। धन्यवाद।
जस्तो एउटा प्रश्न चाहिँ मैले राखिहालेँ, यो आन्दोलनको जो जनकमान्डर हुनुहुन्थ्यो, जनकमान्डर यति बेला प्रहरीको नजरमा फरार अपराधी हो, उहाँ भागिरहनु भएको छ। राजनैतिक शक्ति हो भने उहाँ अहिले अपराधी जस्तो कानुनको प्रशासनको नजरबाट भागेर एउटा मुद्दा नै फेस गर्न नसक्ने स्थितिमा हिँड्नुले त यसको नियतमा त प्रश्न उठाउन सक्छ होला नि त। राज्यले उठाएको कुरालाई कसरी होइन भने?
अनि यहाँले भनेको कुरा मेरो विचारमा जोसुकै होस्, मैले दुर्गा प्रसाईजीको नाम नलिउँ, कमान्डरले अन्तिमसम्म त्यो आन्दोलनमा आएका व्यक्तिहरू सँगसँगै उभिनु पर्दछ, कमान्डर भाग्न हुँदैन। तर दुर्गा प्रसाई क्यान्सरको रोगी, हार्ट पेसेन्ट र त्यो अश्रु ग्यासको कारणले उनको कुनै पनि समय त्यहाँ ज्यान जान सक्दथ्यो, त्यो कारणले ज्यान बचाउन उनी त्यहाँबाट निस्केको हुनसक्छ, त्यो उनले भन्ने कुरा हो। तर उनलाई नजिकबाट जान्नेहरूले के भन्छन् भने त्यो अश्रु ग्यासको कारणले उनको त्यहाँ मृत्यु हुन सक्ने भएकोले ज्यान बचाउनु प्रत्येक नागरिकको अधिकार हो। र उनले सुरक्षाकर्मीले कोही त्यो आन्दोलनको ठाउँबाट म बाहिर जान्छु भनेर बाहिर जान नदिने, ती घेराबन्दीमै राख्नुपर्ने, त जान पाउँदैनस् भनेर रोक्नुपर्ने काम जसरी सुरक्षाकर्मीले गरे, त्यसको कारणले उनले गाडीले त्यो धकेल्नुपर्ने अवस्था आयो भन्ने पनि एउटा व्याख्या छ। त्यो विषयमा पछि छलफल होला। तर दुर्गा प्रसाईजी भाग्न हुँदैन, उहाँले सरकारले गिरफ्तार गर्छ भने गिरफ्तारी दिनुपर्दछ, तर उहाँमाथि मुद्दा चलाउन पाइँदैन, किनकि उहाँले भायोलेन्स गर्नुभएको छैन, एउटा राजनीतिक विचार र आस्था बोक्नु भएको छ। आस्था र विचार बोकेका कारणले कसैमाथि पनि दमन गरेर मुद्दा चलाउन पाइँदैन। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।